गर्मी छ आज, यस्तो गर्मी छ कुरै नगर्ने, बाफ्रे। पानी त पर्ला जस्तै भएर पर्न सकेन, यत्रो गर्मी छ साँच्चै भन्यो भने। बाहिर अन्डा बोइल गर्न राख्ने भने पनि हुन्छ कि। यस्तो के गरौँ बाबु, छक परेँ म त, हेत्तेरी। यस्तो नर्क जस्तो ठाउँ छ यार गर्मीको बेला त। पूजा पनि भइसक्यो बिहान बिहानै। कस्तो गर्मी हो कि, म त लास्टै गर्मी छ कि, लास्ट गर्मी। यस्तो हट, यस्तो पनि हुन्छ ए भगवान्। नुहाएर कपडा कपाल सुकेर फेरि नुहाए जस्तै भएको छ। ल हालत खराब छ। मर्निङ सबैलाई, बिहानको सुरुवात हुँदैछ गर्मीबाट। साथीहरू खाना खाने बेला पनि भयो है। अब खाना खाने बेला भयो, केरा चाहिँ अलिअलि होला त्यही भएर बुढीले राखेछ, बुढाले चाहिँ खानुहुन्छ, आमा र छोराले चाहिँ खाइँदैन कि। नरिवल लिएर आएको राष्ट्र के अरे छिमेकी देशबाट विदेश गएर है। यो चाहिँ बिग्रेछ, यो चाहिँ राम्रो छ। नरिवल खाने मान्छे पनि यहाँ बाँदर चाहिँ बिहानबाट चबाएको चबाइ गर्छु भाइ, के हो र यस्तो खाने? कति खान सके भगवान्, त्यत्रो नास्ता खाएर पनि फेरि खान्छ, बिहान पनि दिउँसो पनि साँझ पनि। खेती नै यही भएको छ हाम्रो। काट्नु भएन अरू त।
काटेको।
बाहिरको मौसम यस्तो गर्मी छ, सुनसान सोनाटा, कोही छैन बाहिर, त्यस्तो हिँडेको छैनन् घोडागाडी बाहेक। अनि हाम्रो यहाँ चाहिँ गर्मीले बिचरा राहत लिन र यहाँ गल्लीमा बसिरहेछ नि, दुईजना छन्। अहिले पछि झन् भिड लाग्छ, हो कि होइन? ल आए गल्लीमा बस्नलाई। पुच्ची गर्मीले त्यस्तोमा गएर स्विमिङ गरेर आएको छ, ल नुहाएर कि। ए पुच्ची, यस्तो डेन्जर छ गर्मी, के भन्नु। भाग्यो उता। आए कहाँ गयो फेरि पुच्ची? खै खै पुच्ची ल। गर्मीले हात्दैछ, यस्तो डेन्जर गर्मी छ, के भन्ने। कता गयो थियो पुच्ची? ल उता गयो एउटा त। पुच्ची ल, त्यो उतापट्टिको कुकुर हेरेछ, अर्को कता गयो? खोइ कहाँ गयो, कहाँ गयो अर्को? यहाँ छ। ए तर बोलाउँदा पनि नआउने बिल्लीलाई हेर्नु न, माथि माथि म्याउ म्याउ रे। गर्मी भएर हो क्या सायद है, कुन चरा पनि यहाँ आएर बसेको छ कि मेरो झ्यालको साइडमा, घरको झ्यालको साइडमा यस्तो हेर्दैछ अझै कति मजाले। ल हेर्नु है कसरी गर्मी भएर होला कि सायद बिचरा गर्मी छल्न आए जस्तै छ। के गर्ने, दिनको कामसाम भ्याइयो, अब चिया बनाएर खान जानु पर्यो। यिनीहरू क्या मजाले बसेछ, यिनीहरूले यहाँ बोलेको यिनीहरूले सुनेको छैन के, झ्याल लगाएको छ नि त, त्यही भएको भएर जाँदैछु अब आफ्नो कार्यहरू गर्न। कस्तो लाग्यो साथीहरू हाम्रो घरमा आएर बसेको चराहरू हेर्नु त? आजको हाम्रो नास्ता रोटी अनि मासु, तिनजनाले यसैमा खाँदैछौँ हामी।